2004 सालमा यो सबै बाटोमा काँचो इँटको घर परालको छानो थियो।
यहाँ पनि?
सबै यो बाटो म भक्तपुरबाट आउँदाखेरि फेरि काँचो इँटाको खरन्जा थियो। त्यो इँटाको खरन्जामा लहरी हिँड्थ्यो। अनि भक्तपुर म साँगा फुत्त साँगामा भन्ने ठाउँमा निस्केँ हगि। निस्केपछि आम्मै आम्मै आम्मै, काठमाडौँमा त यत्रो यत्रो ढुङ्गा रहेछ। त्यो सहरको ठुल्ठुलो घरलाई त मैले त ढुङ्गा सम्झेँ क्या, ढुङ्गा थुपारेको। अनि यो काठमाडौँमा नि यत्रो यत्रो ढुङ्गा रहेछ भनेदेखि अनि हाम्रो पहाडमा पहाड डाँडा पहरा नहुने त कुरै भएन। अनि आउँदा आउँदा त त्यहाँ त्यो त ढुङ्गा त होइन रहेछ, घर पो रहेछ। बिजोग मेरो त।
किन भित्र
मलाई पनि गहुँ खानिदियो, सुनपानी खानिदिएर अनि मात्रै घरभित्र हुल्यो भात खाएपछि।
किन?
होइन, घलेहरू त कुखुरा खाँदैनन् नि,
ए त्यहाँको घलेहरू खाँदैनन्?
त्यहाँका नि खाँदैन नि, बारपाकका नि खाँदैन। बारपाकका त अरू गुरुङहरूले छोएको पनि खाँदैन बारपाकका घलेहरू।
कुखुरा चाहिँ किन नखाने रहेछ? कुखुरा त चढ्छ होइन फेरि
के भएछ भने बारपाकमा यो इन्डियाबाट शाह वंशहरू आएपछि हमला भयो। हमला भएपछि सबै घले राजाहरू मारे।
कहाँ? अनि इन्डियाबाट आएको होइन शाह वंश भन्छन्, अनि यहीँका
किन होइन, यहाँ यो देशमा छेत्री बाहुन थिएन बाबु, खालि मतवाली मात्रै।
शाह छेत्री बाहुनै थिएन, अनि कसरी आयो त? अनि अहिले होइन हामी त यहाँ हजारौँ वर्षदेखि
तिनीहरू हजारौँ वर्ष होइन लाखौँ वर्षदेखि, पृथ्वीनारायण शाह हजारौँ वर्षदेखि आएको, पृथ्वीनारायण शाहको बाबुहरू तीभन्दा पहिले खसानहरू थिए। जुम्ला, हुम्ला, जुम्ला पश्चिमका खसानहरू चाहिँ थिए, जसलाई खसान भन्छन्।
उनीहरू छेत्रीहरू होइन, उनीहरू छेत्री होइनन् र?
खसान भाषै छ। उनीहरू थिए। अनि शाह वंशहरू राणाहरू त इन्डियाबाट आएका। नेपालको मन्त्रीमण्डलको इतिहासमा एउटा राम्रो काम भयो। प्रधानमन्त्रीले पनि गल्ती गर्यो भने यसरी मुद्दा चलाउँदो रहेछ भन्ने एउटा रेकर्ड बस्यो। राम्रो नेता नहुनुको कारण के भनेदेखि एक त वातावरण
किन बात?
राम्रो छैन। अहिलेको परिस्थिति, अहिलेको युग राम्रो युग आएको छैन बाबु। र अर्को चाहिँ यो हाम्रो शिक्षा दीक्षा आदिदेखिको जानुपर्छ। जन्मदेखिको, जन्म घरदेखिको चरित्र, इमान्दारी भनेको के हो आदि कुरोको ट्रेनिङ पाएको हुनुपर्छ। र अहिले त अब 1-1.5 वर्षको नानी छ, आमाले मोबाइल थिच्नु लागेछ, बाबुको हो आमाको हो, व्यवहार के हो, कहाँ हो, को मान्छे आयो को मान्छे गयो, के गर्नु छ, भोक लागेको हो कि नलागेको हो कि, आमाले यसरी भात खुवाछ, ऊ यसरी थिचेर आ गरेछ, यसो मुखमा ल्याएर आ गरेछ खाछ, भात खाएको हो कि पेट भरेको छ कि भोको छ कि त्यो केही थाहा चाहिँ हुँदैन। त्यस्तो प्रकारले हुर्किएका नानीहरूमा बाटोमा हिँड्दा पनि फेरि यसो किशोर अवस्थामा त्यही मोबाइल थिच्दै हिँडेको छ। राज संस्थाको आवश्यकता छ कि छैन भनिकन राज संस्थाले आफ्नो गुणहरू बताउन सक्नुपर्छ। मतलब भनेको के भनेदेखि म राजा भएँ भने यसो गर्छु उसो गर्छु, त्यो पहिलेकै व्यवस्था ल्याउने हो भने त्यसको आवश्यकता छैन। त्यो बेलामा कम्युनिस्टले जुन व्यवहार गरेको थियो नि बाबु, त्यो मन पर्दैन थियो।
के गर्थ्यो कम्युनिस्टले?
त्यो कम्युनिस्टलाई मद्दत गर्यो भने धुनधान राम्रो भन्ने, नगरेदेखि जति राम्रा मान्छे, इमान्दार मान्छे, चरित्रवान मान्छे भए पनि काट्थ्यो।
कम्युनिस्टले काट्थे?
काट्ने मात्रै होइन, लुट्ने सुट्ने सबै गरेर त्यसो भएर त मन नपरेको नि।
तपाईँलाई पनि दुःख दिए?
मलाई चाहिँ दुःख दिएन, म कम्युनिस्टहरूलाई भात खानिदिन्थेँ।
भद्रकुमारी घले आमा हाम्रो साथ हुनुहुन्छ। आमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
लेखिरहनु भएको छ अहिले पनि
लेख्ने त कामै हो नि। दिनको एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, तिनवटा निबन्ध लेख्छु।
निबन्ध पनि?
एउटा आफ्ना बारेमा, एउटा देशका बारेमा, एउटा अन्तर्राष्ट्रिय घटना बारेमा।
अन्तर्राष्ट्रिय घटनाको बारेमा पनि लेख्नुहुन्छ?
लेख्छु
कसरी अपडेट हुनुहुन्छ अन्तर्राष्ट्रिय घटनाको बारेमा चाहिँ?
म, त्यो सुन्छु, टिभी हेर्छु। अब अहिले 20 करोड डलर खर्च गरेर अमेरिकन राष्ट्रपतिलाई जिताउने मान्छे, धनाढ्य मान्छेले आज दुईजनामा रगडा परिरहेछ।
एलन मस्कसँग।
अब वार्ता गर्छु वार्ता गर्छु भन्छ, रसियाको साथमा पनि ठिक ठिक, यता उसको पनि ठिक ठिक गरेर वार्ता हुनु सकेन। त्यसमा नि ट्रम्प फेल खाछ भनेदेखि यस्तै प्रकारको त्यहाँ गोली चलेको छ, त्यहाँ बम हानेको छ, त्यहाँ मान्छे मरेको छ।
भनेपछि अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि चासो राख्नुहुन्छ।
टिभीमा जो भन्छ, अखबारमा जो देखिन्छ त्यस आधारमा
ए ओके, अब अहिलेको लेटेस्ट न्युज थाहा पाउनु भयो होला होइन? माधव नेपाललाई त अख्तियारको मुद्दा लाग्यो नि पतञ्जलि जग्गा प्रकरणमा।
लाग्यो। तर यी सबै दलहरू मिलेर त्यसलाई ठहराउँदैन बाबु।
ल
कानुनमा पनि कमजोर छ। पहिले नै त्यसलाई तामिलीमा राखेको
79 सालमा
र त्यो बेलाको उसको कानुनले तामिलीमा बसेको फेरि सञ्चालन नहुँदो रहेछ। यो माधव नेपालको भाग्य भनौँ न, तामिलीमा भइसक्यो, फेरि बेचबिखन सबै भइसकेपछि तब ठाडो आदेश गराउनु प्रधानमन्त्री त्यो कहाँ ल्याएर छ आदि आदि कुराले गर्दाखेरि त्यो मुद्दा चाहिँ र त्योभन्दा कति कडा कडा मुद्दाहरू सबै फेर ऊ गरेको छ। यो तामिलीमा राखेको मुद्दाहरू चाहिँ र त्यसले हेर्नै नपाउने रहेछ सर्वोच्चले। त्यो कस्तो सर्वोच्चका न्यायाधीशहरू हुन्?
सर्वोच्चले होइन, अख्तियारले।
होइन, अख्तियारले त हेर्न पाइन्छ, अख्तियारलाई त सबै अधिकार छ। अख्तियार त एउटा सबै बटुलेर लैजाने माध्यम न हो, त्यो न्यायाधीश होइन, निर्णय गर्ने अङ्ग होइन अख्तियार। अख्तियार त बटुलेर सबै मुद्दाहरू सर्वोच्चमा पेश गर्ने, लु यो सही के हो, विषय के हो, सिर्फ के हो त्यो मुद्दा, कसरी पर्यो, के पर्यो, त्यो सबै खोज निज गर्ने, शोध गर्ने चाहिँ अख्तियारको काम। अनि त्यसलाई यो यस्तो हो भनेर निर्णय गर्ने चाहिँ सर्वोच्चको काम। त्यो तामिलीमा परेको चाहिँ र निर्णय गर्न नसक्दछ सर्वोच्चले। त्यो पढेको आधारमा, मैले पढेको आधारमा होइन, किनभने मलाई कानुन आउँदैन बाबु।
जेल जाला नि त अब त्यसो भए माधव कुमार नेपाल जेल जाला नि त।
जेल जाँदैन, किनभने त्योभन्दा कडा कडा मुद्दाहरू यिनीहरूले तामिलीमा राखे भने उसको त तामिलीमा राखिएको मुद्दा रहेछ माधव नेपालको। यो किन बेच सबै थोक गर्नुभन्दा गरेको बेलामा ऊ प्रधानमन्त्री नै भएको रहेनछ माधव नेपाल। त्यो हाम्रो कानुनले प्रत्येक व्यक्तिले यति बिघा जमिन राख्नु पाइन्छ भने त्यो भनेको भन्दा धेरै जमिनहरू,
हदबन्दीभन्दा बेसी जमिन चाहिँ किन्न पनि र बेच्न पनि निर्णय गरेको भन्ने हिसाबले गरेको छ होइन?
हदबन्दीभन्दा बेसीको जमिनहरू हो। अनि त्यो चाहिँ र फेरि त्यो बेचबिखन सबै पहिले सस्तो मोलमा अर्कोलाई बेचेर फेरि अर्कोले महँगो मोलमा यो यिनीहरूलाई बेचेको रहेछ।
बुझेँ। तर अब सुन्नु न, नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा चल्यो।
खैर त्यो गर्यो, राम्रो भयो नि। उहाँले मलाई यसरी गर्यो उसो गर्यो भने तापनि तर के भने नेपालको मन्त्रीमण्डलको इतिहासमा एउटा राम्रो काम भयो। प्रधानमन्त्रीले पनि गल्ती गर्यो भने यसरी मुद्दा चलाउँदो रहेछ भन्ने एउटा रेकर्ड बस्यो।
पहिलो पटक होइन त? पञ्चायतमा पनि प्रधानमन्त्री विरुद्ध मुद्दा चल्थ्यो आमा?
बाबु यस्तो यस्तो काण्ड हुँदै हुँदैन थियो पञ्चायतमा।
यति धेरै लुट्दैन थियो।
30-35 वर्ष बसियो, खै यस्तो घुस खानुपर्छ भन्ने। म पनि 2 वर्ष त राज्यमन्त्री भएँ नि।
राज्यमन्त्री हुँदा घुस खानु भएन?
खै खानुपर्छ भन्ने थाहै थिएन बाबु, घुस के हो, कसरी खानुपर्छ। नम्बर 1 त के भनेदेखि
थाहै हुनु पर्दैन रे नि त आमा, त्यहाँ गए पछाडि।
म गान्धी आश्रमको, मेरो त झन् ज्यादा घुस खाने ठाउँहरू थियो क्या, किनभने ट्रेनिङ सेन्टरहरू, श्रमिकहरूलाई ट्रेनिङ सेन्टरहरू ऊ गाउँ गाउँमा सहर सहरमा चलाएको थियो। त्यो ट्रेनिङ सेन्टरहरू सब विदेशीले आइएलओबाट पैसा आउँथ्यो हगि, त्यो खाएदेखि जज हुन्थ्यो। मलाई थाहा भएन बाबु घुस खाने कुरो के हो, घुस के हो त्यो बेलामा त्यो पनि थाहा थिएन मलाई।
सरकारी कर्मचारीले सिकाउँछन् नि त मन्त्रीलाई।
खै मेरो साथमा त्यस्ता घुस खाने कर्मचारी पनि थिएन। माधवलाल तपदार भन्ने थियो वीरगञ्ज, साह्रै सोझो मान्छे, इमान्दार मान्छे, चरित्रवान सचिव थियो। र त्यसो गरेर हामीहरू बस्यौँ। र पञ्चायती व्यवस्थामा घुस भनेको के हो मलाई थाहा भएन बाबु। र यत्रो दलहरू आए पञ्चायती व्यवस्थापछि त निर्वाचन भएर दलहरू आएको हो नि त। यत्रो दलहरूले पनि पञ्चहरूलाई घुस्या बनाउनु सकेन।
दलहरूले पनि पञ्चहरूलाई घुसिया बनाउनु सक्यो,
खै कसलाई देखायो त लु भन्नुहोस् त।
तर मलिक आयोग त गठन गरेको थियो क्यारे नि त होइन?
आयोग मात्रै गठन गरेर त भएन नि, दोषी देखाउनु सक्नु पर्यो नि, कारबाही चलाउनु सक्नु पर्यो। आयोग गठन गर्नु नै घुसको प्रमाण हो भन्ने त छैन।
भनेपछि पञ्चायतमा घुस खाएको प्रमाणित भएन कसैले पनि।
कसैलाई घुसाइ बनाउनु सकेन यिनीहरूले, दोष लाउनु नै सकेन।
सुन तस्करी चाहिँ हुन्थ्यो होइन त्यति बेला? सुन तस्करी चाहिँ हुन्थ्यो होइन?
खै त्यो सुन तस्करीको पनि थाहा पाएन बाबु। त्यो बेलामा त धेरै सस्तो सुन पाइन्थ्यो। मैले थाहा पाएर 30 रुपियाँ तोला तक सुन।
30 रुपियाँ? हेर त्यति बेला 2-4 तोला किनेर राखेको भए त होइन?
म सानै हुँदा 30 रुपियाँ तोलाको सुन
त 30 रुपियाँ पाउन नि कहाँ पाउनु त्यति बेला?
भनेदेखि अब एक पैसाको एक बिठा साग भने त्यस्तो जमाना थियो बाबु। गाउँतिर त अझै फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धान पाउने।
1 रुपियाँमा?
6 पैसा मानामा, त्यो फुले मानामा 6 पैसा मानामा घिउ पाइन्थ्यो। त्यो पनि कसैले किनेर खाँदैन त्यो, सबैको घर घरमा गाई पालेको, आफ्ना आफ्ना गाईको दुध खाएर मोही पारेर खान्थे, त्यही भुटुन।
अहिले सबै किन्न पर्ने।
अहिले त पुरा देशैले किनेर खा। अब भन्छ यो चैते धान अहिले 600 हो कि कति रे बोराको, त नेपाल सरकारले ठेक्नु पर्दैन बाबु। यो चैते धान यति सस्तो हो, त्यो सस्तो धान ठेकेर त्यसको चामल बनाएर सुकाई पकाई राखेर त्यही धान दिए भइहाल्छ नि। जहाँ जहाँ खाद्य पुग्दैन त्यो त्यो ठाउँमा।
अनि भारतबाट कसले किन्छ फेरि?
अब भन्छ कि यति सस्तो धान बेच्नु पर्यो अरे, त्यो धान नेपाल सरकारले नकिन्नु। जब एक बोराको 600मा चैते धान बिक्री भएको छ भने त्यही चैते धान किनेर त्यही चैते धानको चामल बनाएर जनतालाई खानिदिया हुँदैन। अब गुनासो पो गर्छन्, बुद्धि चाहिँ लडाउँदैन। अनि यस्ता मान्छेहरूले के देश चलाउँछ बाबु?
खै चलाएको मात्रै हो र घुमाइरहेछन्, देशै घुमाइरहेछन्। अनि
देशै घुमाइराखेको छ। तर यसरी घुम्दैन बाबु। 1 वर्ष घुम्ला, 2 वर्ष घुम्ला, 3 वर्ष घुम्ला, चौथो वर्ष घुम्नु सक्दैन।
खै
यिनीहरूले बात तताउनु पर्छ।
भनेकै यत्रो वर्ष यत्रो
अब बङ्गलादेशमा कसरी पल्टायो रोटी, त्यस्तै रोटी यहाँ पनि पल्टाउँछन्। अब त झन् विदेश गएकाहरू पनि सबै फर्काइरहेका छन्।
कसले पल्टाउने रे? खोइ अब राजावादीले पल्टाउलान् कि भनेको, राजावादीहरू नै सेलाए
ती त त्यसै उम्लेका।
उम्लेका मात्रै।
त्यो
नवराज सुवेदीलाई त हटाउने रे अब।
हो नि त। अब के काम, जुन कामै छैन भने तातिनुपर्छ बाबु, देश तातिनुपर्छ। तर दलहरूले राम्रो कुशलता गरेन, न काम नभएको होइन, काम भएको छ देशमा। अब पूर्व पश्चिम राजमार्ग 4वटा पुगेको छ, वडा वडामा बाटो पुगेको छ, वडा वडामा स्कुल पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ, वडा वडामा खानेपानी पुगेको छ, वडा वडामा बिजुली बत्ती पुगेको छ भनेदेखि काम भनेको के हो?
त्यो त राजाकै पालामा पुगेको थियो रे,
के प्रत्येक राजाको पालामा एउटै बाटो थियो, पूर्व पश्चिम राजमार्ग, 4-5वटा बाटो थिएन।
तर स्कुलहरू त सबै राजाकै
हुलाकी राजमार्ग भयो आदि आदि सुरु भएको थिएन बाबु। यो पछि दलहरू आएपछि भएको हो, 7 सालपछि।
स्कुलहरू, स्वास्थ्य ए अनि स्कुल स्वास्थ्य चौकीहरू त राजाकै पालामा खुल्या हो।
खैर कोही ठाउँमा थियो, कोही ठाउँमा थिएन। त्यस्तो सबै कुरो एकैचोटि अब अहिले हजारौँ हजारौँको पुलहरू थापिएको छ, त्यो सबै राजाको पालोमा भएको होइन।
अहिले बाटो चाहिँ गाउँ गाउँमा पुग्यो, तर गाउँमा मान्छे नै छैन रे। अनि
गाउँमा मान्छे नै छैन। अब त्यत्रो भन्छु नि, बिना योजनाको काम। अहिले त्यो गोर्खामा 600 हो कि कति घर बनायो सुकुम्बासीलाई भुइँचालोले भत्काएको भनेर। अब त्यहाँ 600 भवनमा 60-70 जना गएर बसेको छ, अरू भवन खाली छ।
सुकुम्बासी नभन्नु न,
अब किनभने खाने बेचो पनि त चाहियो नि, घर मात्रै भएर त भएन नि, कहाँ के गरेर खाने त? यो सबै सरकारले सोच्नुपर्छ। कहाँनिर घर बनाउने, त्यो बेकारमा उसको त्यो शेष घलेको पैसा खर्च गयो। ती पनि कस्तामा व्यापारी हुन्, त्यो शेष घले पनि उहाँ अस्ट्रेलिया गइकन पैसा कमाउने मान्छेले अलिकति बुद्धि लडाउँदैन। यहाँ यत्रो सुकुम्बासी के गरेर खान्छ? एकै ठाउँमा बारपाकमा एउटै माथि चौरीमा 600 घर बनाइदिएर 600 सुकुम्बासीहरू त्यहाँ राखेर गरेर खाने के?
सुकुम्बासी होइन नि आमा तिनीहरू,
सुकुम्बासीहरू हो।
होइन,
खैर कोही सुकुम्बासी हो, कोही ऊ हो, भूकम्पले घर लडाएको।
भूकम्प पीडितहरू मात्रै हो नि।
तर कोही गएको 60-70 घर मात्रै त्यहाँ मान्छे बसेको छ, अरू घर रित्तै छ।
त्यही त। सुन्नु, अनि अब त यो पञ्चहरूलाई चाहिँ घुसिया साबित गर्न सकेनन् दलहरूले भन्नुभयो होइन। अब दलहरूमा पनि यो काङ्ग्रेस मात्रै, काङ्ग्रेस अलिक बढी घुसिया रहेछ अनि अरू पार्टी रहेछन् होइन। सबैभन्दा चोखो पार्टी चाहिँ तपाईँको एमाले रहेछ है। एमालेमा त आजसम्म कोही पनि भ्रष्टाचारमा फसेको छैनन्।
एमालेको उपाध्यक्ष बसेको छ,
को?
के नाम हो, के तोप बहादुर हो कि के हो,
ती त पूर्व माओवादी नि, माओवादी हुन्, तर एमालेको त कोही नेता फरेको छैनन्।
माओवादी हो। होइन, एमालेको चाहिँ ऊ माधव नेपालै परेछ।
माधव नेपालले त अहिले नयाँ बुकुरो खडा गरे नि त। तर एमाले भन्ने मूल पार्टीको चाहिँ कोही नेताहरू भ्रष्टाचारी हुँदो रहेछन् है।
परेको छैन। उसको पहिले के उद्योग मन्त्री हो के भएको थियो, उसले त तुरुन्त राजीनामा दियो नि।
गोकुल बास्कोटा,
अनि पानीको ट्याङ्की ओछ्यानको पत्थरमा पैसा लुगाउने ईश्वर के ईश्वरी पोखरेल आदि।
ईश्वर पोखरेल, त्यो त अनि राजाले त्यो राजाको पालामा शाही शासनले उनलाई फसाएको भन्दैछन्। अनि पानी ट्याङ्कीमा पैसा लुकायो भने पैसा भिज्दैन भन्छन्। अनि
खै त्यो बेलाको टिभीमा सबै देखाएको बाबु, डसनामा भित्र पैसा लुगाएको, पानी ट्याङ्कीबाट पैसा झिक्याएको सबै देखाएको थियो।
साँच्चीकै हो त्यो? साँच्ची
साँच्चीकै हो, त्यसै कुरा बनाएको होइन, हामीले टिभीमा हेरेको।
म विरुद्धको षड्यन्त्र हो भन्छन्। अनिखेरि
खैर जे होस्, अब अहिले उपाध्यक्ष भएर बसिरहेछ, किन हामी बदख्वाई गरिरहने?
होइन, तर कारवाही त भएन नि त, प्रमाणित भएन नि त। तर एमाले चाहिँ तपाईँको सबैभन्दा राम्रो पार्टी रहेछ होइन देशमा,
राम्रो त काम गर्नु सक्नु पर्यो बाबु। अब अहिले ओलीलाई जतिको टीका र टिप्पणी अरू कसैको भएको छैन।
गऱ्यो त त्यत्रो।
प्रत्येक विपक्षीले नि ओलीलाई नै दोष दिएछ, काङ्ग्रेसका विपक्षीहरूले पनि ओलीलाई नै दोष दिएछ। अब राम्रो काम गर्ने मान्छेलाई टार्गेट बनाउने त यो समाजको मान्छेको धारणा हो हगि। अनि अहिले जसले पनि भन्छ ओ एमाले लाभ उठायो, एमाले लाभ उठायो, यसो गरेर एमाले। तर शेरबहादुर देउपा चाहिँ र राम्रो मित्र पाएको हुनाले ढुक्क भएको छ।
शेरबहादुर देउवा
माओवादीलाई रोजेको थियो काङ्ग्रेसले, ऊ त च्याखे थाप्दै हिँड्नु थाल्यो, कहिले एमालेसँग, कहिले कुनमालेसँग, कहिले कुनमालेसँग गरेर तीनचोटि त प्रधानमन्त्री भइदियो पुष्पकमल दाहाल पनि।
यो एउटा पनि होइन राम्रो नेता नजन्मिनुको कारण चाहिँ के हो नेपालमा? पहिला पहिला राम्रो नेताहरू थिए,
यो राम्रो नेता नहुनुको कारण के भनेदेखि एक त वातावरण
किन बाटा
राम्रो छैन, अहिलेको परिस्थिति, अहिलेको युग राम्रो युग आएको छैन बाबु। र अर्को चाहिँ यो हाम्रो शिक्षा दीक्षा आदिदेखिको जानुपर्छ, जन्मदेखिको, जन्म घरदेखिको चरित्र, इमान्दारी भनेको के हो आदि कुरोको ट्रेनिङ पाएको हुनुपर्छ। र अहिले त अब 1-1.5 वर्षको नानी छ, आमाले मोबाइल थिच्नु लागेछ, बाबुको हो आमाको हो, व्यवहार के हो, कहाँ हो, को मान्छे आयो को मान्छे गयो, के गर्नु छ, भोक लागेको हो कि नलागेको हो कि, आमाले यसरी भात खुवाछ, ऊ यसरी थिचेर आ गरेछ, यसो मुखमा ल्याएर आ गरेछ खाछ, भात खाएको हो कि पेट भरेको छ कि भोको छ कि त्यो केही थाहा चाहिँ हुँदैन। त्यस्तो प्रकारले हुर्किएका नानीहरूमा बाटोमा हिँड्दा पनि फेरि यसो किशोर अवस्थामा त्यही मोबाइल थिच्दै हिँडेको छ।
है ओलीहरू त मोबाइल थिचेर जन्मिया होइन नि त, ओलीहरू त मोबाइल थिच्दै हुर्किया त होइन नि।
होइन, यिनीहरूले हाम्रो समयमा त मोबाइल भन्ने के हो थाहै थिएन बाबु, मोबाइलै निस्किया थिएन।
अनि उहाँ त्यति बेला है
टेलिफोन त बडा मुस्किलले टेलिफोन गर्नुपर्छ भन्ने पनि थाहा थिएन हामीलाई, मलाई चाहिँ टेलिफोन त निस्किया थियो होला।
गाउँमा बोलाउनु पऱ्यो भने चाहिँ चिच्याएर बोलाउँथ्यो होइन
ए हाँक लगाउने, हाँक लगाउने भनेको म गएँ, म राज्य मन्त्री हुँदाखेरि होइन, राज्य मन्त्री हुँदा होइन, जनमत सङ्ग्रहमा अनि म गएँ, सोध्छु यो गाउँ पनि गुरुङ गाउँ, त्यो गाउँ पनि गुरुङ गाउँ, त्यो लमजुङ गएँ।
भने कस्तो?
अनिखेर त सबै गुरुङ गाउँ भन्छ। अनि मलाई यसो लाग्यो ल अब घुमेर भोट माग्नु पर्यो यो गुरुङ गाउँमा। अनि को छ यहाँ माननीय भन्दा त सबै छेत्री र बाहुन मात्रै माननीय छ भन्छ। अनि मसँग साथी गएको थियो को भन्दा यो रोशन कार्की, रोशन कार्की जो अहिले छ ऊ ती गएकी थिइन्, ती त फर्केर आइन्। अनिखेरि म त यसो होटेलमा चिया खाएर बसिरहेको, अनि एउटा मान्छे मेरो अगाडि चिया खाँदै थियो। अनि होइन होटेलवालीले भने सबै त गयो दिदी मात्रै एक्लै बस्नुभयो त तपाईँ भन्यो। ए बाबु यो जताततै गुरुङ गाउँ छ भन्छ, म पूर्वको घलेकी छोरी भने यहाँ त्यो गुरुङ गाउँहरू कस्तो छ भनेर हेर्न मन लागेको छ मलाई त, खै कोही चिनिया मान्छे छैन भने होइन त्यो घले गाउँको घले त यही हो त भन्यो। होइन क्या हो भाइ तपाईँ घले भएर पनि म पूर्वको घलेकी छोरी यहाँ गुरुङ गाउँ हेर्नु मन छ मलाई भने। अनिखेरि उसले भन्यो त्यो घलेले, त्यसै भएर म आएको दिदी भन्यो उसले। बाबु त्यो घले गाउँको लिएर गयो हगि, मेरो झोला उसैले बोक्यो अनि मलाई घले गाउँमा लिएर गयो, जो अहिले पर्यटकीय दृष्टिले प्रसिद्ध छ घले गाउँ।
घले गाउँ।
त्यो घले गाउँमा लगेर राख्यो। अनि दिदी कुखुरा खान्छ कि खाँदैन भन्यो। मैले त खाने गरेछ भाइ भने। बाबु डिलबाट त भरेर हाँक लगायो। अनि तल त्यो चार थरे गुरुङहरू लामा लाम्छाने घले घोन्डे अघि अर्को गुरुङहरू त्यहाँ त्यो 12 थरी गुरुङहरू जो छ तिनीहरू त कमारा कमारी जस्तै राखेको। त्यसले हाँक लाएर आयो। अनि ल आज एउटा कुखुराको भाले राम्रो बनाएर ले हाम्रो दिदीलाई खुवाउनु पर्यो भन्यो। बाबु बाहिरै खुवायो, भाँडा पनि बाहिरै गोबर लाएर माझ्यो, त्यो बाहिरै घोप्ट्यायो। आमा
किन
बिजोग मेरो त।
किन
मलाई पनि गहुँ खानिदियो, सुनपानी खानिदिएर अनि मात्रै घरभित्र हुल्यो भात खाएपछि।
किन?
होइन घलेहरू त कुखुरा खाँदैनन् नि,
ए त्यहाँको घलेहरू खाँदैनन्?
त्यहाँका नि खाँदैन नि, बारपाकका नि खाँदैन। बारपाकका त अरू गुरुङहरूले छोएको पनि खाँदैन बारपाकका घलेहरू।
कुखुरा चाहिँ किन नखाने रहेछ? कुखुरा त चढ्छ होइन फेरि
के भएछ भने बारपाकमा यो इन्डियाबाट शाह वंशहरू आएपछि हमला भयो। हमला भएपछि सबै घले राजाहरू मारे।
कहाँ? अनि इन्डियाबाट आएको होइन शाह वंश भन्छन्, अनि यहीँका
किन होइन, यहाँ यो देशमा छेत्री बाहुन थिएन बाबु, खालि मतवाली मात्रै।
शाह छेत्री बाहुनै थिएन, अनि कसरी आयो त? अनि अहिले होइन हामी त यहाँ हजारौँ वर्षदेखि
तिनीहरू हजारौँ वर्ष होइन लाखौँ वर्षदेखि पृथ्वीनारायण शाह हजारौँ वर्षदेखि आएको। पृथ्वीनारायण शाहको बाबुहरू तीभन्दा पहिले खसानहरू थिए, जुम्ला, हुम्ला, जुम्ला पश्चिमका खसानहरू चाहिँ थिए, जसलाई खसान भन्छन्। खसान भाषै छ।
उनीहरू छेत्रीहरू होइन? उनीहरू छेत्री होइनन् र?
उनीहरू थिए। अनि शाह वंशहरू राणाहरू त इन्डियाबाट आएका। र ऊ त्यो तपाईँलाई दिएको छैन मैले, त्यो नवबुद्ध उत्पन्न भएको यो देशमा
छैन, तपाईँले अस्ति दिन्छु भन्नुभएको थियो, हरायो, ए लास्ट पिस मात्रै बाँकी छ भन्नुहुन्थ्यो है।
हरायो
ए नै लास्ट पिस मात्रै बाँकी छ, प्रकाशन गर्नुपर्ने, अझै छाप्नुपर्ने छ भन्नुहुन्थ्यो।
होइन। त्यो त मेरो सम्बन्धमा लेखेको किताब। वेद त ऊ त्यति ऊ त्यहाँ त्यसरी राखेको छु मैले।
होइन, वेद त पढेँ मैले अस्ति।
अनि त्यो नवबुद्धहरू कसरी उत्पन्न भयो भनेर मैले लेखेको छु। म वेद लेख्ने मान्छे बाबु, यो देशको मूल आदिवासी जनजातिहरूको वेद लेख्ने मान्छे म। त्यसै भएर गुरुङहरूलाई मैले बाहुन पद्धतिबाट आफ्नो क्रियाकाण्ड गरिसकेको छु। अब गुरुङ पद्धतिबाट भने ए तेरो वेद लेख्ने म, यस कारणले म मऱ्यो भने गुरुङ पद्धतिबाट अर्को गर्नु भनेर 2 लाख रुपियाँ दाम दिएर त्यो तमु बौद्ध सेवा समितिलाई भनिराखेको छु। अब अहिले तपाईँलाई यो टिभीमा 5, 10, 15 मिनटमा मैले त्यत्रो वेदको कुरो बताउन सक्दैन, तपाईँ आफै किताब लगेर अध्ययन गर्न सक्नुहुन्छ।
होइन, मैले गर्दैछु, अलिक हेर्दै पनि थिएँ। अनि गुरुङहरू चाहिँ के बौद्ध मार्गी हुन्?
नवबुद्ध भनिकन पहिले निस्केको यो अलगै छ बाबु। यो देशको अहिले यो देशको बुद्ध मार्गी बुद्ध त यो शाक्यमुनि बुद्ध त हिजोको मान्छे, नवबुद्ध त कुन जमानाको लाखौँ वर्ष पहिले उत्पन्न।
बुद्ध र नवबुद्ध फरक।
यहाँ देशमा पृथ्वीमा यही थिएन, मान्छे नै थिएन, प्राणी नै थिएन। त्यो बेलादेखिको कथा छ, कसरी नवबुद्ध भए, कसरी गुरुहरू छुटे, कसरी राजाहरू छुटे, कसरी काम गर्नेहरू छुटे आदि कुरो छ बाबु त्यो वेदमा।
पढ्नु त पढेँ सरसर्ती, तर
अलि बुझ्न गाह्रो छ,
इतिहास चाहिँ रहन्छ कि अलिक कथा मात्रै रहेछ। अनि इतिहास
इतिहासै हो। मैले अर्को इतिहास लेखेको त्यो चाहिँ सिद्धिएछ, अलि सजिलो सजिलो ढङ्गले मुख मुखमा पुऱ्याएको। तामाङ कसरी तामाङ भयो, तामाकोसीमा गएर, गुरुङ कसरी गुरुङ भयो गण्डकीमा बसेर आदि आदि कुरो छ।
ए तामाकोसीमा बसेको कारणले तामाङ भए, गण्डकीमा
तामाङ गण्डकीमा बसेको उनीहरूले गुरुङ, त्यस्तै पहिले त्यस्तै थियो बाबु, सबै जात पनि त्यस्तै, अहिले पनि त्यस्तै छ।
गुरुङ, अनि राईहरू। ए यो त बडो लजिकल रहेछ। अनि अरू चाहिँ मगरहरू चाहिँ कसरी भयो त?
अब त्यो सबै कुरो बताउन सक्दिनँ मैले।
अब सुन्नु न, तपाईँले अस्ति पनि सोधेको थिएँ मैले होइन, अब नेपालमा राज संस्था फर्किन्छ कि फर्किँदैन त?
राज संस्था फर्कने तौर तरिका चाहिँ अपनाछ बाबु यिनीहरूले, हगि लडाइँ गरेर कुस्ती खेलेर राज संस्था फर्किँदैन, यी दलहरूसँग कुरा गरेर।
अँ अँ
अहिले कस्तो स्थिति छ भने कार्य र कुशलता भन्छ नि, कार्य मात्रै गरेर कुशलता छैन भने त्यो कार्यको प्रभाव राम्रो प्रभाव पर्दैन मान्छेमा। भनेको के भने कार्य कुशलता हुन्छ। अब बाटो त खन्यो, बाटो खनेपछि त यस्तो बाटो छ उस्तो बाटो छ, प्रचार प्रसार गर्नु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो, प्रशंसा गर्नु पर्यो, आदि गर्नु पर्यो, यसलाई भन्छन् कुशलता। अहिले भएको त्यही छ, काम कुरो धेरै भएको छ देशमा,
तर केही भएको छैन भन्छन्।
तर
अनि जति जति पञ्चायतमा भएको थियो
केही भएको छैन नि तपाईँले हेर्नु हुँदैन।
मैले त देखाएको छु
पूर्व पश्चिम चारवटा बाटो बनिसकेको छ, प्रत्येक गाउँ गाउँमा बाटो पुगिसकेका छ, कत्रा कत्रा सहर बनिसकेका छन्। के त्यस्तै थिए पहिले?
पञ्चायतमा
तपाईँ हुर्किएदेखि नै तपाईँको बचपनमा तपाईँले देखेको र अहिले देखेको काठमाडौँमा म आउँदाखेरि 2004 सालमा यो सबै बाटोमा काँचो इँटको घर परालको छानो थियो।
यहाँ पनि
सबै यो बाटो म भक्तपुरबाट आउँदाखेरि फेरि काँचो इँटाको खरन्जा थियो, त्यो इँटाको खरन्जामा लहरी हिँड्थ्यो। अनि भक्तपुर म साँगा फुत्त साँगामा भन्ने ठाउँमा निस्केँ हगि, निस्केपछि आम्मै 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 काठमाडौँमा त यत्रो यत्रो ढुङ्गा रहेछ, त्यो सहरको ठुल्ठुलो घरलाई त मैले त ढुङ्गा सम्झेँ क्या, ढुङ्गा थुपारेको। अनि काठमाडौँमा नि यत्रो यत्रो ढुङ्गा रहेछ भनेदेखि अनि हाम्रो पहाडमा पहाड डाँडा पहरा नहुने त कुरै भएन। अनि आउँदा आउँदा त त्यहाँ त्यो त ढुङ्गा त होइन रहेछ, घर पो रहेछ भने यो बाटो आउँदाखेरि मोटरमा सबै यहाँ कालो पिच थिएन बाबु, खरन्जा। यहाँ लहरी ल्याउँदाखेरि मान्छेले बोकेर ल्याउने, अनि यहाँ ल्याएर जोरजाम गरेर अनिखेरि सहरमा कुदाउने, त्यही इँटाको खरन्जामा कुदाउने, इँटाको बाटोमा यताबाट सामनु उता, उताबाट सामनु, राजधानी नै हो, सुविधा त्यो थियो।
इँटाको बाटो
म 2004 सालमा आउँदा सबै काँचो इँटको घर एका दुई मात्रै। अनिखेरि दरबारका राजाहरूले मोटर चढेर आएको बेलामा त्यो मोटर हेर्नलाई लडाइँ पर्थ्यो केटाकेटीहरूको, मोटर आयो मोटर आयो मोटर आयो भनेर नानीहरू कराउने सबै। अनिखेरि सबै घर घरबाट निस्केर झ्याल झ्यालबाट निस्केर हेर्ने त्यस्तो चलन थियो बाबु।
स्वर्ग थियो अरे देश त्यति बेला भन्छन् अहिले। अब पञ्चायतमा त्यति बेला त स्वर्ग थियो देश भन्छन् कि।
त्यो बेलामा पञ्चायत थिएन।
पछि तपाईँ मन्त्री मान्ने भयो बेलामा
36 सालपछि पो पञ्चायत आएको त।
36 हो र
36 सालपछि ऊ चुनाव भयो,
जनमत सङ्ग्रह,
जनमत सङ्ग्रह भयो, अनि त्यसपछि पञ्चायत आएको।
त्यस पछाडि त सुधारिएको पञ्चायत आयो नि। भनेपछि अहिलेको अवस्थामा अब राज संस्थाको आवश्यकता छैन भन्ने तपाईँको ठम्याइ हो?
राज संस्थाको आवश्यकता छ कि छैन भनिकन राज संस्थाले आफ्नो गुणहरू बताउन सक्नुपर्छ। मतलब भनेको के भनेदेखि म राजा भएँ भने यसो गर्छु उसो गर्छु, त्यो पहिलेकै व्यवस्था ल्याउने हो भने त्यसको आवश्यकता छैन।
त्यस्तो पहिलेको राजाहरूले चलाएको राज्य व्यवस्था यहाँ अहिले चल्दैन बाबु। अहिलेका मान्छेले तपाईँले मान्छ, उसले मान्छ,
होइन, हामीलाई त्यही चाहियो भन्दैछन् जनताले। अनि देख्नु भएन अस्ति आन्दोलन गरे
ती जनतालाई केही थाहा छैन, के चाहियो भन्ने नै थाहा छैन।
आमा। तर यो देशमा बहुदल
यस कारणले आज जनतालाई के चाहियो त्यो जनताले त्यो अनुसारको वातावरण बनाउन सक्नुपर्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने यदि तपाईँ मलाई सोध्नुहुन्छ भने यो जति वर्ष लोकतन्त्रवादी गणतन्त्रवादीहरू पिसिएर घसिएर आएका छन्, यिनले जति जनताको भावना बुझ्नु सक्छ, जनताको तौर तरिका बुझ्नु सक्छ, त्यो अहिले ल्याएको राख्ने यत्रो वर्षदेखिको राज संस्थालाई त्यागेर बसेका राजाले ल्याउँछन् जस्तो मलाई लाग्दैन।
जस्तो नेपालमा नि बहुदल ठिक कि अब निर्दल ठिक त?
अहिले निर्दल भयो, अब निर्दल कसैले रुचाउँदैन बाबु।
अब राजा आएपछि निर्दलै आउला त,
निर्दल अब कसैले रुचाउँदैन
नत्र महेन्द्रले किन निर्दल लागू गर्छ त?
गरेको हो।
तर अब बहुदल भएपछि खालि आफै आफै मात्रै जुझ्ने रहेछन्।
अब के भनेदेखि अब यी सबै दलहरू खोलेर कसैले तपाईँ पहिले त बाबु पानीको झोल ढेँडो पकाउन राखे अघि, अनि त्यही तातो पानी अलिकति झिकेर अलिकति नुन हालेर एक ढेडी खोर्सानी यसो यसो चुँडेपछि तरकारी भयो। अनि त्यही पानीमा चोप्दै ढेँडो खाँदै कस्तो मिठो, कति हिरिष्ट वीर गोर्खाली बनेर त्यही ढेँडो खाएर त्यही पानीको झोल खाएर भएको नेपाली।
खोर्सानी मात्रै
अब अहिलेका नेपालीहरू त्यो मान्छन्? अहिलेका नेपालीहरू त्यस्तो झोलसँग भात खान्छन्? ढेँडो भन्नु नै बिर्सिसक्यो होला नेपालीहरूले।
खानै मान्दैन नि ढिँडो।
यस कारणले जो विविधतासँग खाने बानी लागिसक्यो, अनेक अहिले त मसला पनि अलग रे, त्यही अदुवा पनि पहिले त बारीबाट खनेर ल्याएर यसो च्याकेर अदुवा हालेर धुनधान मिठो हुन्थ्यो। अहिले त त्यो अदुवामा पनि के के हाल्नुपर्छ रे, के के हाल्नुपर्छ, मसलामा नि के के हाल्नुपर्छ, अकबरे खोर्सानी नि कस्तो बनाउनु पर्छ, अनेक थरी र तिउन तरकारी सलाद फलाद के के हो के के हो।
भनेपछि समय पछाडि फर्किँदैन।
समयमा परिवर्तन आयो। तपाईँ कस्तो मान्छे हो, कस्तो पत्रकार हो तपाईँ? अहिले यो युग भनेको त मोबाइलको युग आइसक्यो, मिसाइलको युग आइसक्यो। आज स्कुलको 7 वर्षको नानीले के भन्छ त्यो उडिरहेर उड्ने ड्रोन बनाइसक्यो।
ड्रोन ड्रोन
अब अहिले कहाँ हो? चाइनामा। आज मात्रै मैले अखबारमा पढेको थिएँ, एउटा देशमा लुची मात्रै हुँदो रहेछ, त्यो लुची ओसार्ने को भन्दा ड्रोन।
ए ड्रोनबाट लिची हो
ड्रोनबाट जहाँ जहाँ जति जति चाहिन्छ त्यति त्यति पठाइदिने।
अचम्म।
युग कहाँको कहाँ पुगिसक्यो बाबु।
सुन्नु न, तपाईँ यति प्रगतिशील सोचको मान्छे होइन, अहिले जुन हिसाबले तपाईँ कुराकानी गर्नुहुन्छ नि, मलाई अलिक क्रान्तिकारी सोचको प्रगतिशील सोचको लाग्छ क्या, प्रोग्रेसिभ लाग्छ होइन।
बाबु अलि सुन्दिनँ
अनि त्यति बेला चाहिँ पञ्चायतमा छिर्नुभयो, अनि तपाईँ कम्युनिस्ट चाहिँ किन नबनाए?
कम्युनिस्ट।
अँ
त्यो बेलामा कम्युनिस्टले जुन व्यवहार गरेको थियो नि बाबु, त्यो मन पर्दैन थियो।
अँ के गर्थे कम्युनिस्टले?
त्यो कम्युनिस्टलाई मद्दत गर्यो भने धुनधान राम्रो भन्ने, नगरेदेखि जति राम्रा मान्छे, इमान्दार मान्छे, चरित्रवान मान्छे भयो भने काट्थ्यो।
अँ कम्युनिस्टले काट्थे?
काट्ने मात्रै होइन, लुट्ने सुट्ने सबै गरेर त्यसो भएर त मन नपरेको नि।
तपाईँलाई पनि दुःख दिए?
मलाई चाहिँ दुःख दिएन। म कम्युनिस्टहरूलाई भात खान दिन्थेँ। त्यहाँ कुखुरा पालेको थिएँ, बङ्गुर पालेको थिएँ, माछा पालेको थिएँ, गाई पालेको थिएँ अघि। अनि त्यहाँ मलाई भेट्न आउने। अनि मलाई के लाग्थ्यो भने यो राजा र काजीहरूको सामने यो मूल आदिवासी जनजातिहरू मुर्दा जस्तो छ, मुर्दा जस्तो भएर बसेको छ। यो मुर्दा जस्तो मान्छेहरूलाई जागृतिमा ल्याउने, परिवर्तन गराउने चाहिँ त्यो कसैले सक्छ भने यही माओवादीले सक्छ भने जस्तो मलाई लाग्थ्यो। अनिखेरि त्यो माओवादीलाई माथि घरको माथिल्लो तलामा दुईवटा कुर्सी राखेर बसेर हामीहरू कुरा गर्थ्यौँ। अनिखेरि भात खाने बेला हुन्थ्यो, ल हिँड भाइ भात खान हिँड घरमा भनेर लिएर आउँथेँ। अनि भात खायो, अनि भाँडा आफै माझ्नु खोज्ने। मैले भने ए राखिदिएन, ती हाम्रो घरको मान्छेले थाहा होइन, हामी त आफै माझ्नुपर्छ भनेर आफै माझ्थ्यो भाँडा। अनि अलिअलि पैसा सैसा
अहिले माझ्ला नि त, अहिले माझ्ला नि त यिनीहरूले, अहिलेका माओवादीले माझ्ला नि त आफूले खाएको।
त्यसै भएर त जनताले विरोध गरेको नि, राजा खोजेको किन? भाँडा नमात्ने भएदेखि राजाले नि मात्दैन त्यही भाँडा। यस कारणले भाँडा माझ्नु तैँले छोडिस्, हाम्रो विचार समस्या तैँले विचार गर्दैनस् र हाम्रो समस्या बुझ्नु छोडेपछि अब तँलाई किन मान्ने?
तपाईँलाई चाहिँ त्यो पञ्चायतको विरोध गरौँ गरौँ लागेन? धेरैजसो मान्छेहरू अहिले राजावादी भएका मान्छेहरू पनि हिजो चाहिँ पञ्चायतमा ढुङ्गा हान्ने खाले थिए होइन, ढुङ्गा हानेकाहरू छन्, पञ्चायतको विरोध गरेकाहरू पनि अहिले कति राजा चाहिने रहेछ, पञ्चायत चाहिने रहेछ भन्नेहरू छन्। तपाईँलाई चाहिँ त्यति बेला पञ्चायतको विरोध गरौँ गरौँ जस्तो लागेन?
ए बाबु, म त्यो ओली जस्तो, पुष्पकमल दाहाल जस्तो घोटिएर राजनीति गर्न आएको मान्छे होइन। म त 2004 सालमा गान्धी आश्रममा गएँ, 5 वर्ष गान्धी आश्रममा विनिता गरेँ। त्यहाँबाट काठमाडौँ आएको, त्यो हिन्दी पढेको मान्छेलाई कौन पुछे खेसरीका दालका भाउ, फेरि फरक्क फर्केर 3 वर्षमा नर्स बनेर आएँ। अनि 3 वर्ष तक नर्स काम जनकपुरमा गरेँ। त्यहाँ बसेर अलि उच्च शिक्षा हासिल गर्नु पर्यो भनेर फेरि म बनारस गएर शास्त्री पास गरेँ, 4 वर्ष कोर्स, 2 वर्ष आइए 2 वर्ष बिएको कोर्स पास गरेर 2018 सालमा काठमाडौँ आएपछि माननीय भएँ। नेपाल महिला सङ्गठनको पञ्चायती व्यवस्था सुरु गर्नु थालेको थियो 2018 सालमा। म 30-32 वर्षको थिएँ त्यो बेलामा।
होइन, अरूले
अनि राजनीति के हो मलाई थाहा थिएन बाबु, त्यसपछि सुरु गरेको। त्यसै भएर मैले आज तक राजनीति ल समाजसेवा गर्नु पर्यो भनेर राजा महेन्द्रले भन्दा हस् सरकार भनेर इन्डियन एम्बेसीसँग एउटा सिनेमा मागेर च्यारिटी सो गरेर त्यो 16,000 रुपियाँ आएको ठुल्ठुलो खास्टो लगेर त्यो खास्टो फेरि धान एक मुरी धानमा एउटा खास्टो बेचेर त्यसपछि बाटो 200 मुरी धान भएछ। 100 मुरी धानले खद्दरको दोकान खोलेँ, गान्धीवादी थिएँ म। अनि 100 मुरी धान बेचेर 18 गाउँ पञ्चायतको 18 जना ग्राम सेविकालाई ट्रेनिङ दिएँ। पेसाब अड्क्यो भने कसरी निकाल्ने, टट्टी अड्क्यो भने कसरी निकाल्ने, हिउँदे सागसब्जी कसरी रोप्ने, खरर कसरी पढ्ने, सरर कसरी लेख्ने, सिलाइ बुनाइ कसरी गर्ने, छरछुरी पायो भने के गर्ने, हात खुट्टा भाँच्यो भने फर्स्ट एड कसरी गर्ने, रेड क्रसबाट फर्स्ट एडको बक्स लगेर सबै दिएँ। नेपाल सरकारबाट निर्णय गराए, फर्स्ट एडको बक्समा औषधि सिद्धियो भने कसले कहाँबाट दिने भन्दा नेपाल सरकारको शाखाहरूबाट त्यसमा हालिदिनु पर्ने औषधि। फेरि अब त्यति गरेर मात्रै भएन, त्यो ग्राम सेविकालाई जागिर चाहियो। धुरीको एक पाथी, एक वर्ष दिनमा एक पाथी धान दिन केही गाह्रो भएन। आफ्नो आवश्यकता र खाँचो परिपूर्ति गर्नलाई त्यो आइरहन्छन् भनेर त्यस्तो सारा त्यसरी काम गरेँ बाबु। भनेदेखि कसैसँग माग्ने काम गरिनँ, पैसा हातमा लिने काम गरिनँ भने त्यसरी सारा काम गरेको।
त्यो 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 त बुझेँ, तर पञ्चायतकै विरोध गरौँ, पञ्चायत चाहिँ निरङ्कुश थियो जस्तो चाहिँ फिल भएन तपाईँलाई? पञ्चायत निरङ्कुश थियो जस्तो फिल भएन कहिले पनि?
भएन।
अहिलेका कम्युनिस्टहरूले लगाएको आरोप
होइन, राजनीति नै राम्रोसँग बुझेको थिएन मैले बाबु।
बुझेँ मैले त्यो कुरा त।
राजनीति के हो कसो हो, अघि निरङ्कुश के हो फरङ्कुश के हो के हो, यसरी काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नुपर्छ, ज्यादा से ज्यादा मान्छेलाई फाइदा हुने काम गर्नुपर्छ, देशलाई फाइदा हुने काम गर्नुपर्छ भन्ने धारणा मात्रै गान्धीवादी भएकोले।
अहिलेको गान्धीवादी नेता चाहिँ को छ त यहाँ?
अहिलेका गान्धीवादी कहाँ छ? इन्डियामै छैन।
यहाँ त के कुरा भयो, ऊ त्यहाँ गान्धीवादीको अहिले सबभन्दा सामाजिक संस्थामा धनाढ्य कुनै छ भने गान्धीवादी संस्था छ, तुलसी मेहरको अरबौँ रुपियाँको सम्पत्ति छ। अनि 55 रोपनी त त्यो काँडागाडीमा छ, एउटै किता। त्यो राजा महाराजाको छोरी बुहारीहरू अनैतिक काम गर्यो भने त्यहाँ लगेर राख्ने जेल। अनि तुलसी मेहरजीलाई लु यही लिएर महिलाहरूको उद्धार गर भनेर दिएको भनेदेखि आधी आधी कुरो हो।
ल हस् आमा, thank you very much यहाँलाई।
ल पर्खनुहोस्, यसरी आइदिनु भयो, मेरो भावनालाई सोधिदिनु भयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छाहरू पूर्ण गरिदिनु।
ओके,
यसरी मसँग सोधेको कुरोहरू लगेर सबैलाई सुनाउँदा मेरो आत्मादेखि उनीहरूलाई पनि मेरो आशीर्वाद छ। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै उहाँहरूको सदिच्छा पूर्ण गरिदिनु भन्ने यति भन्दै बिदा हुन्छ। हस्, नमस्कार।
हस्, नमस्ते।